हेलो एभ्रिवान, स्वागत छ तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्स भन्ने सब्जेक्ट अन्तर्गत रहेर फाइनल इक्जाम 2083 को लागि चाहिँ chapter wise important question with formula लिएर उपस्थित भएका छौँ। हामी चाहिँ यो सिरिज अन्तर्गत रहेर चाहिँ यो बिजनेस स्ट्याटिस्टिक्स भन्ने जुन सब्जेक्ट छ त्यो सब्जेक्टको चाहिँ हरेक च्याप्टरहरूमा के कस्ता क्वेसनहरू सोध्न सक्छ र अहिले रिसेन्टली सोधेका क्वेसनहरूको पनि कम्प्लिट सोल्युसनसहित त्यो च्याप्टरसँग सम्बन्धित महत्त्वपूर्ण फर्मुलाहरू पनि तपाईहरूमाझ प्रस्तुत गर्नेछौँ। अब आज चाहिँ हामी फर्स्ट डे हो। फर्स्ट डेमा चाहिँ च्याप्टर 3 मेजर अफ सेन्ट्रल टेन्डेन्सीबाट चाहिँ हामीले लिएर आएका छौँ। यसमा चाहिँ तपाईँको च्याप्टर 3 हो। यो चाहिँ च्याप्टर 3बाट 2 मार्क्सको अथवा 10 मार्क्सको क्वेसन चाहिँ सोध्ने गर्छ। अब योभन्दा अघि पनि च्याप्टर छन्, जस्तो च्याप्टर 1, 2, 3 छन्, तर धेरै क्वेसनहरू चाहिँ त्यो च्याप्टर 1, 2बाट चाहिँ नसोध्ने भएको कारणले गर्दाखेरि हामी डाइरेक्ट 3बाट गयौँ है। अलिकति इम्पोर्टेन्ट इम्पोर्टेन्ट चाहिँ हामी हेर्छौँ। अब 1, 2बाट थ्योरी आउँछ, धेरै जसो केसमा चाहिँ थ्योरी आउँछ अथवा एउटा न्युमेरिकल आउँछ 2 मार्क्सको। त्यसलाई भन्दा पनि हामी चाहिँ पहिला कसरी पास हुने भन्नेतिर मोटिभ भएको कारणले गर्दाखेरि चाहिँ हामी के गर्दैछौँ त भन्दाखेरि च्याप्टर 3बाट चाहिँ हामी अगाडि बढ्दैछौँ। अब यो च्याप्टर 3 भनेको मेजर अफ सेन्ट्रल टेन्डेन्सी हो। यो मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा चाहिँ हामीले यिनै मिन, मिडियन, मोडसँग सम्बन्धित कुराहरू, पर्सेन्टाइलका कुराहरू, यिनै कुराहरूलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त यहाँनिर चाहिँ पढ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर फर्मुलाहरू पनि त्यस्तै त्यस्तै छन्। अब यो फर्मुला, यो जुन च्याप्टर 3मा भएको फर्मुलाले चाहिँ च्याप्टर 4लाई पनि कभर अप गर्छ, मेजर अफ डिस्पर्सनलाई पनि। त्यस कारणले गर्दाखेरि हामीले यो फर्मुला क्लास चाहिँ एकदम मजाले नै बुझ्नुपर्ने हुन्छ है त। अब फर्स्टमा छ मिन। मिन भनेको चाहिँ तपाईँको एभरेज हो। मिनले पनि तपाईँको एभरेजै बुझाउँछ, मिडियनले पनि एभरेजै बुझाउँछ। यो कुरा तपाईँले सम्झिनु होला। एभरेज निकाल्ने हो हामीले केही कुराको भने चाहिँ मिन कसरी निकाल्छौँ त भन्नुहुन्छ भने मिन भनेको summation x divide by n हो। यो चाहिँ कस्तो सिरिजमा भन्दाखेरि इन्डिभिजुअल सिरिजमा। अब इन्डिभिजुअल सिरिजमा तपाईँलाई डाटा के दिएको हुन्छ भन्दाखेरि कुनै एउटा स्टुडेन्टको एजहरू दिएको हुनसक्छ अथवा कुनै पसलेले चाहिँ त्यो पसलमा आफ्ना जुत्ताहरू हुन्छ नि, हो त्यो जुत्ताको साइजहरूका कुरा हुन सक्छन्। हो ती कुराहरू चाहिँ तपाईँको के हुन सक्छन् भन्दाखेरि इन्डिभिजुअल डाटाहरू हुन सक्छन्। कुनै एउटा स्पेसिफिक डाटा, एउटा मात्रै डाटा क्या। अब जस्तो कि स्टुडेन्टहरूले कुनै एउटा स्ट्याटिस्टिक्स सब्जेक्टमा नै, ल उदाहरणको लागि स्ट्याटिस्टिक्स सब्जेक्टमा नै कति कति मार्क्स ल्याए त, फर्स्ट इयरका स्टुडेन्टले चाहिँ स्ट्याटिस्टिक्स सब्जेक्टमा कति कति मार्क्स ल्याए कुन कुन स्टुडेन्टले भनेर तपाईँले डाटा बनाउनुहुन्छ भने चाहिँ त्यो तपाईँको इन्डिभिजुअल डाटा भयो। अब त्यहाँनिरको डाटाहरूमा चाहिँ अब यसलाई हामीले यहाँ फर्मुलामा चाहिँ कसरी अप्लाई गर्ने भन्दाखेरि जस्तो स्ट्याटिस्टिक्स सब्जेक्टमा ल्याएको स्टुडेन्ट हामीले चाहिँ स्याम्पलको लागि 10वटा स्टुडेन्टको गर्दैछौँ। जस्तो कसैले चाहिँ 40 ल्यायो अरे, कसैले 42 ल्यायो, कसैले 48 ल्यायो, कसैले 55 ल्यायो अरे, कसैले 80 ल्यायो अरे, कसैले 95 ल्यायो अरे, यसरी गर्दै गर्दै 10जनाको हामीले राख्यौँ। र अब हामी कसरी निकाल्छौँ त भन्दाखेरि चाहिँ ती 10जनाले कति ल्याए त टोटलमा चाहिँ, एउटाले 48, 42, 55 होइन, अनि 80, 95, यो जति छन् ती सबैलाई हामी जोड्छौँ, ती दसैँवटा डाटालाई जोड्छौँ। त्यसलाई हामी के भन्छौँ भन्दाखेरि समेसन एक्स भन्छौँ। यो समेसन भनेको चाहिँ सिग्मा जोड्ने काम गर्छ यसले। एक्स भनेको चाहिँ ती हरेक स्टुडेन्टले कति कति मार्क्स ल्याए भन्ने कुरा चाहिँ एक्स हो। अब तपाईँले कतिजनाको सर्वे गर्नुभएको थियो अथवा स्याम्पल लिनुभएको थियो त 10जना हो भने नम्बर अफ अब्जर्भेसन अथवा नम्बर अफ स्टुडेन्ट चाहिँ कति हुने भयो त 10 हुने भयो। सम गरिदिने, डिभाइड बाई 10 गरिदिनु भयो भने तपाईँको के आयो, मिन भ्यालु आयो। यो इन्डिभिजुअल सिरिजमा हुन्छ। अब त्यस्तै गरेर अब कहिलेकाहीँ चाहिँ हामीले डिस्क्रिट अथवा कन्टिन्युस सिरिज पनि हेर्नुपर्ने हुन्छ। यो डिस्क्रिट अथवा कन्टिन्युस सिरिजमा चाहिँ के हुन्छ भने नि, कस्तो हुन्छ भने तपाईँलाई चाहिँ एउटा ग्रुप जस्तो मानिलिउँ, अब डिस्क्रिट सिरिजकै मात्रै कुरा गर्छौँ भने चाहिँ 40 मार्क्स ल्याउने स्टुडेन्ट कतिजना भन्ने कुरा हुन्छ क्या। 40 एक्ज्याक्ट 40 ल्याउने कतिजना, 42 ल्याउने कतिजना, 45 ल्याउने कतिजना, 46 ल्याउने कतिजना, 80 ल्याउने कतिजना, 95 ल्याउने कतिजना भनेर यो एउटा ग्रुप ठ्याक्कै 40 ल्याउनेको ग्रुप कति, 45 ल्याउनेको ग्रुप कति, यसरी दिएको छ भने चाहिँ तपाईँको यहाँनिर चाहिँ फर्मुला के लाग्ने हुन्छ, summation FX divide by N भनेर चाहिँ लाग्ने गर्छ। अब यो एफएक्स भनेको चाहिँ कसरी निक्लिन्छ भन्नुहुन्छ भने एक्स त तपाईँलाई दिएकै हुन्छ। एक्स भनेको त्यही 40 ल्याउने कतिजना भनेको छ भने त्यो 40 चाहिँ तपाईँको एक्स भयो। अर्को 45 ल्याउने कतिजना भनेको छ भने 45 तपाईँको एक्स भयो। अब एफ भनेको चाहिँ फ्रिक्वेन्सी। फ्रिक्वेन्सी चाहिँ कसो हुन्छ भने 40 ल्याउने कतिजना, सपोज 5 जना छन् अरे हैन, 40 ल्याउने 5 जना भयो भने त 40 इन्टु 5 गर्नु पऱ्यो नि त टोटल निकाल्नको लागि। त्यस कारणले गर्दाखेरि यो एफ भनेको चाहिँ त्यही 40 ल्याउने कतिजना स्टुडेन्ट छन् भनेर हामीले काउन्ट गरेर राखेको भ्यालु भएको कारणले गर्दाखेरि 40 इन्टु 5 भनेर चाहिँ हुने भयो। अनि त्यस्तै गरेर अर्को चाहिँ के हुन्छ भन्दाखेरि कन्टिन्युअस सिरिज हुन्छ। यो कन्टिन्युअस सिरिजमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ ग्रुप दिएको हुन्छ, जस्तो 20 टु 30 ल्याउने चाहिँ यतिजना है भनेर दिएको हुन्छ क्या, 20 देखि 30 सम्म ल्याउने चाहिँ यतिजना, 40 देखि 50 सम्म ल्याउने चाहिँ यतिजना भनेर दिएको हुन्छ। हो, त्यो केसमा चाहिँ तपाईँले के गर्नु पर्यो फेरि भन्दाखेरि 20 देखि 30 ल्याउने 10 जना भयो अरे, 40 देखि 50 ल्याउने 15 जना भयो अरे, 60 देखि 70 ल्याउने 12 जना भयो अरे। यसरी दिएको छ भने चाहिँ तपाईँले मिड भ्यालु निकाल्नुपर्ने हुन्छ। त्यो मिड भ्यालुलाई चाहिँ हामीले एक्स भन्छौँ है त, मिड भ्यालुलाई एक्स भन्छौँ। त्यो 20 देखि 30लाई एक्स नभनेर मिड भ्यालुलाई एक्स भन्छौँ। मिड भ्यालु चाहिँ हामी कसरी निकाल्छौँ भन्दाखेरि लोवर जुन 20 देखि 30 भनेको त अब यतापट्टि के हुन्छ, लोएस्ट भ्यालु हुन्छ 20 अनि हाइएस्ट भ्यालु हुन्छ 30। 20 देखि 30मा 20 प्लस 30 गर्छौँ, लोएस्ट प्लस हाइएस्ट अनि डिभाइडेड बाई 2 गरेर चाहिँ हामी बिचको 20 देखि 30को बिचमा कति पर्छ भन्नु पऱ्यो भने 20 प्लस 30 डिभाइड बाई 2 भनेको कति हुन्छ, 25, 25 हुन्छ। हो, त्यो 25लाई चाहिँ हामीले एक्स भन्छौँ। र फ्रिक्वेन्सी, त्यही फ्रिक्वेन्सी मैले भनिहालेँ, 20 देखि 30 ल्याउने 10 जना, 40 देखि 50 ल्याउने 12 जना, 50 देखि 60 ल्याउने 7 जना, यसरी दिएको छ भने त्यो चाहिँ फ्रिक्वेन्सी हुन्छ। हो, त्यो फ्रिक्वेन्सीसँग चाहिँ हामी के गर्छौँ त भन्दाखेरि एक्स, एक्स भनेको मिड भ्यालु, बिचको भ्यालुलाई मल्टिप्लाई गरेर हामी निकाल्छौँ। एन भनेको चाहिँ तपाईँको एन भनेको चाहिँ यो फ्रिक्वेन्सी कतिजना, यो फ्रिक्वेन्सीको चाहिँ सम गऱ्यौँ भने चाहिँ टोटलमा कति स्टुडेन्टहरू छन् भन्ने कुरा जनाउँछ। स्टुडेन्ट मात्रै नभएर अरू डाटाहरू जस्तो डाटा दिएको छ त्यही अनुसारको डाटा चाहिँ हाम्रो रिप्रेजेन्ट गर्छ एनले, त्यही भएर त्यो एनले चाहिँ हामी डिभाइड गर्छौँ। अब कस्तो हुन्छ क्वेसनहरू आउँदाखेरि भने नि तपाईँलाई यहाँनिर दिएको चाहिँ भ्यालु एकदमै ठुलो हुन्छ, जस्तो 100देखि 200, 200देखि 300, 300देखि 400, 400देखि 500, 500देखि 600, यसरी डाटा दिएको छ भने त तपाईँको यो एक्स यानि कि मिड भ्यालुको जुन भ्यालु छ त्यो भ्यालु त ठुलो आउने भयो। अनि फ्रिक्वेन्सीहरू पनि जस्तो 25 हैन, 45, अनि त्यस पछाडि 42, 55, 67 यस्तो खालको दियो भने त ठुल्ठुलो हुने भयो नि त। क्यालकुलेसन गर्दा एफएक्स गर्नु पऱ्यो भने त तपाईँको एकदमै ठुलो हुने भयो। मिड भ्यालु पनि 100देखि 200 भनेको ठाउँमा त मिड भ्यालु कति भयो त 150 भयो। अनि त्यत्रो धेरै ठुल्ठुलो भइसकिसकेपछि चाहिँ तपाईँलाई क्यालकुलेसन गर्न कम्प्लेक्स हुन्छ अथवा तपाईँको क्यालकुलेसन मिस्टेक हुन्छ भन्ने हिसाबले तपाईँले यो सर्टकट मेथड अथवा स्टेप डेभिएसन मेथड चाहिँ फलो गर्नुपर्ने हुनसक्छ। र यो कुरा हामीले बुझ्न आवश्यक पनि छ। यो बुझ्यो भने हामीले सजिलैसँगले अरू च्याप्टरसँग सम्बन्धित क्वेसनहरूको पनि सोल्युसन गर्न सक्छौँ। जस्तो तपाईँलाई च्याप्टर 4बाट चाहिँ मेजर अफ डिस्पर्सनबाट चाहिँ क्वेसन सोध्दै गर्दाखेरि हामीले यो स्टेप डेभिएसन मेथड फलो गर्नुपर्ने पनि क्वेसन आउन सक्छन्। त्यस कारणले गर्दाखेरि यो फर्मुला पनि हामीले जान्नुपर्ने हुन्छ, A plus summation FD dash divide by N into H। अब यहाँनिर फर्मुला लगाउँ, जस्तो समेसन एफडी ड्यास भनेकै यो समेसन एफएक्स जस्तै हो, अनि डिभाइड बाई एन भनेको पनि त्यही एन भइहाल्यो। यो ए र एच चाहिँ अलग कुरा छन्। अब ए भनेको एज्युम मिन हो। यो एज्युम मिन किन निकाल्छौँ र किन चाहिँ निकाल्ने त भन्ने कुरा हुनसक्छ। यो एज्युम मिन भनेको चाहिँ तपाईँको यो एक्सको भ्यालु आएको हुन्छ नि, अघि मैले भने एक्सको भ्यालुहरू चाहिँ ठुल्ठुलो आउँछ। हो, त्यो ठुल्ठुलो आउन नदिनको लागि चाहिँ जति एक्सको भ्यालुहरू छन् त्यो भ्यालुको मध्येको बिचको, जस्तो यहाँनिर चाहिँ 25, 35, 45, 55, 65, 75 छ भने बिचको एउटा 45 अथवा 55लाई चाहिँ हामीले के गर्छौँ, एज्युम गर्छौँ। त्यो चाहिँ मिन हो है भनेर एज्युम गर्छौँ। त्यो एज्युम मात्रै गरेको हो, त्यस कारणले गर्दाखेरि हो त्यो एज्युम मिन भन्ने चाहिँ ए हुन्छ। अब यो एज्युम मिन गरिसकिसकेपछि चाहिँ तपाईँको डी भनेको त X minus A divide by H भनेको एच एक्स भनेको के हो त, इन्डिभिजुअल तपाईँका ती मिड भ्यालुका कुराहरू भए। अनि त्यसमा त्यो एज्युम मिन घटाएर अनि त्यो हाइट, क्लासको हाइट कतिले बढिरहेको छ त्यो क्लासको हाइटले डिभाइड गर्नुभयो भने तपाईँको के हुन्छ त भन्दाखेरि इजिली तपाईँको एन्सर आउँछ। जस्तो एउटा इक्जाम्पल हेरौँ। जस्तो तपाईँको यहाँनिर के हुनसक्छ भने यो चाहिँ 100 to 100, 150, ल 150, 150 to 200, 200 to 300, 200 to 250, ल एउटै बनाउँ न, 250 to 300 अनि 300 to 350 र 350 to 400। यो चाहिँ हाम्रो सिरिज छ अरे है। सपोज यो चाहिँ क्लास भयो। अब तपाईँको फ्रिक्वेन्सी चाहिँ कति कति छ भन्दाखेरि 25 छ अरे, 37 छ अरे, 45 छ अरे, 32 छ अरे, 28 छ अरे र 30 9 छ अरे। यो सपोज हो है, उदाहरणको लागि हो। अब तपाईँले के निकाल्नुहुन्छ? मिड भ्यालु भन्नुहुन्छ, मिड भ्यालु भन्नुहुन्छ। यसलाई हामीले एक्सले डिनोट गर्छौँ, यही एक्स मिड भ्यालु भयो। अब मिड भ्यालु कति हुन्छ भने तपाईँले पहिला त के गर्नुपर्छ? लोवर र अप्पर जोड्नु पर्यो। 100 प्लस 150 भनेको 250 डिभाइड बाई 2 भनेको चाहिँ 125 हुन्छ। अब यो कतिले बढिरहेको छ हेर्नु त, 100देखि 150, 150देखि 200, 200देखि 250, 250देखि 300, 50 50ले बढिरहेछ नि। अब एउटै दरले बढेको छ भने तपाईँले फेरि यो 150 र 200 जोडेर डिभाइड बाई 2 गर्नु पर्दैन। 50ले बढेको छ भने यहाँबाट 50 बढाइदिनु न, 125 र 50ले 175 भयो हो, 175 भयो। फेरि 50ले 225 भयो, फेरि 50 जोड्नुहुन्छ भने 275 भयो, फेरि 50 325 भयो, फेरि 50 375 भयो। ल यस्तो भयो। अब यति भइसकेपछि हामीले त के गर्ने भनेको छ, डी इक्वल टु अथवा डी ड्यास भन्दा पनि हुन्छ, डी नै मात्रै भन्दा पनि केही फरक परेन। डी इक्वल टु चाहिँ x minus a divide by h भनेका छौँ हो। अब एज्युम मिन मान्नु पऱ्यो नि त, एज्युम मिन कहाँ मान्ने भन्दा यही एक्सको बिचको भ्यालु मान्ने। अब यहाँ बिचको कुनै छ, 1 2 3 4 5 6, छवटा डाटा भएछ भनेपछि त बिचको मान्न त सकिएन, किनभने बिच त हाम्रो यहाँनिर पर्थ्यो हो। त्यो नपरेको कारणले गर्दा तपाईँले आइदर 225लाई पनि मान्न सक्नुहुन्छ अर 275लाई पनि मान्न सक्नुहुन्छ। मैले अहिले 275लाई माने, तपाईँले 225लाई नै मान्दा पनि फरक चाहिँ पर्दैन है, तर बिचको नियर नियर चाहिँ हुनु पर्यो। जस्तो तपाईँले 325लाई नमान्नु होला, 175लाई पनि नमान्नु होला, बिचको त्यो दुईवटा मध्येमा कुनै एउटालाई मान्दा हुन्छ। यसरी नम्बर आउँदाखेरि जोडी आयो भने, जस्तो यहाँ 6 भनेको त जोर नम्बर हो नि त, हो त्यो जोर आयो भने चाहिँ त्यसरी मान्दा भयो। अब 7 थियो भने ठ्याक्कै बिचमा पर्थ्यो, हामी त्यही राख्थ्यौँ, सजिलो हुन्थ्यो। अब के गर्ने भन्ने हेर्नु त, एक्स भनेको यही एक्स भयो, 125 माइनस 275 गर्दाखेरि कति हुन्छ त भन्दाखेरि कति हुन्छ, 150 हुन्छ, 150, 150 हुने रहेछ, 150 भयो है, 150 भयो। तर कस्तो 150 भयो भन्दा 100मा 275 घटाइरहेको छौँ भने त माइनस 150 भयो होला। अब डिभाइड बाई हाइट चाहिँ कति हेर्नु त, यो क्लास कतिले बढिरहेछ हेर्नु, 100देखि 150, 50ले बढिरहेछ, 150देखि 200, 200देखि 250 भनेको त 50ले बढेछ भनेपछि कति आउने भयो त, -3 आउने भयो। अब 175मा 25 जोड्दा 200 अनि 75 भनेपछि कति भयो त, 100 बढ्यो क्या, 175मा 275 घटाउँदा माइनस 100ले बढेछ, माइनस 100 डिभाइड बाई 50 भनेको -2 भयो। अब यो पनि त यहाँ तपाईँको सेम बढेपछि त एउटै रेसियोमा बढिरहेको छ भने त -1 हुन्छ हो, यो 225मा यहाँ 0 हुन्छ अनि 1 हुन्छ, यहाँ 2 हुन्छ। यसरी तपाईँले यो डीको निकाल्नुहुन्छ। अब यस पछाडि त तपाईँले सजिलै गर्न सक्नुहुन्छ। फ्रिक्वेन्सीलाई हामीले एफ भनेका हुन्छौँ, एफ इन्टु डी गरिदिने, ठिक छ, एफ इन्टु डी गरिदिने। अनि तपाईँको के आयो, समेसन एफडी अब आउँछ नि, एफ इन्टु डी गर्दाखेरि एफडी भयो, अथवा डी ड्यास नै गर्नुभयो भने एफडी ड्यास भयो, यहाँ डी ड्यास लेखेको छ, डी ड्यास भनेकै यही हो। अब एफडी ड्यास भएपछि एफ इन्टु डी ड्यास भनेको 25 इन्टु -3 भनेको -75, अनि 37 इन्टु 2 भनेको कति हुन्छ, 37 दुना 74 माइनसमा भयो, 45 इन्टु 1 भनेको -45। यसरी तपाईँले अगाडि चाहिँ बढ्नुपर्ने हुन्छ र यहाँ तलपट्टि चाहिँ तपाईँको सम आउने गर्छ के को भन्दा समेसन एफडी ड्यासको, ठिक छ। अब त फर्मुला लगाउन सक्नुभयो, फ्रिक्वेन्सीलाई सम गर्नुहुन्छ। मैले अहिले यो ऱ्यान्डम फ्रिक्वेन्सी राखेको कारणले मैले टोटल गरिनँ, तपाईँले गर्न सक्नुहुन्छ। जस्तो 7 5ले 12 भयो, 12 5ले 17 भयो, 2 19, 19 10 29, 29 र 7ले कति हुन्छ त 36को 6, 3 2 5, 5 3 8, 8 4 12, 12 3ले 15, 15 2 17, 73ले 20, ल 206 हुँदो रहेछ क्या त। सपोज 206 मैले यहाँ क्यालकुलेसन गरेँ, मुखैले गरेको छु, सायद नै यति नै हुन्छ होला। अब यहाँनिर आएको भ्यालु अनि यो एफ पनि आइहाल्यो, यो समेसन एफडी ड्यास पनि आयो। अब तपाईँले के गर्नुहुन्छ भन्दा ए एज्युम मिन कति मान्नुभएको छ हेर्नु त, एज्युम मिन 275 मान्नुभएको छ, 275 राखिदिने अनि प्लस समेसन एफडी ड्यासको भ्यालु प्लसमा आएको छ भने प्लसमा, माइनसमा आएको छ भने माइनसमा, जस्तो छ त्यस्तै लेखिदिने। डिभाइड बाई एन भनेको तपाईँको कति हो, एफ भनेको समेसन एफ भनेकै एन हुन्छ, एन भनेको 206 भयो, इन्टु हाइट भनेको तपाईँले कति मान्नुभएको छ त भन्दाखेरि यो क्लास बढ्दै गएको भनेको 50ले बढेको छ, त्यस कारणले 50 राख्नुहुन्छ र तपाईँको फाइनल एन्सर आउँछ। यसरी गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ, भ्यालुहरू सानो आएको कारणले क्यालकुलेसन पनि सही हुने चान्स हाई हुन्छ। अब होइन म चाहिँ यही फर्मुला लगाउँछु नि सर भन्नुहुन्छ भने त्यो पनि पाउँछ, एकदम मजाले पाउँछ है।
त्यो नपाउने भन्ने होइन, तपाईँको क्यालकुलेसनमा मिस्टेक नहोस् र तपाईँको डाटाहरू चाहिँ अब जस्तो क्यालकुलेसन गर्दाखेरि ठुल्ठुलो डाटा आयो भने तपाईँलाई फेरि त्यो एड गर्न सब्ट्र्याक्ट गर्न पनि धेरै समय लाग्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यतापट्टि जानुभयो भने सजिलो हुन्छ भनेर मात्रै यो shortcut method, step deviation method बनाइएको हो क्या। त्यस कारणले गर्दाखेरि यही गर्नुहुन्छ भने पनि ठिक छ, अथवा होइन यो आउँछ भने चाहिँ यो गर्दा पनि ठिक हुन्छ। यो गर्न चाहिँ बेस्ट हो तपाईँको क्यालकुलेसनको लागि र इक्जामको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि। तर मार्क्स चाहिँ काटिने, मार्क्स नआउने, यसबाट गर्दा मार्क्स नआउने, यसबाट गर्दा आउने भन्ने चाहिँ हुँदैन। ल यति नै बुझौँ है त, फेरि फर्मुला नै धेरै लामो भयो भने समस्या पर्न सक्छ। अब अर्को छ हाम्रो हार्मोनिक मिन भन्ने छ। यो हार्मोनिक मिन चाहिँ स्पेसली तपाईँलाई 2 मार्क्समा सोधिरहेको क्वेसन हो, 2 मार्क्समा सोध्ने गर्छ। जस्तो एउटा ट्राभलरले चाहिँ एकतिर जाँदाखेरि वान वे जाँदाखेरि चाहिँ यति स्पिडका दरले जान्छ, फर्किँदा यति जान्छ, उसको एभरेज स्पिड चाहिँ कति हुन्छ भन्छ। स्पेसली यो स्पिड डिस्टेन्ससँग रिलेटेड चाहिँ कुरा हुन्छ हार्मोनिक मिनमा। अब यो हार्मोनिक मिनमा चाहिँ कतिचोटि उसको फ्रिक्वेन्सी कति छ भन्ने कुरा, एन नम्बर अफ अब्जर्भेसन अथवा नम्बर अफ के भन्छ त्यसलाई डिस्टेन्स, मतलब त्यो ट्राभलको कुराहरू कतिचोटि ट्राभल गर्यो भन्ने कुरा यहाँनिर हुन्छ। अनि एक्स भनेको कति कति किलोमिटर गर्यो भन्ने कुरा हो। अनि 1 बाई एक्स गरिन्छ र त्यसलाई सम गर्यो भने चाहिँ number divide by summation 1 by x गर्यो भने तपाईँको इन्डिभिजुअल सिरिजको आउँछ। धेरै जसो कन्डिसन तपाईँको यही नै हुने गर्छ, किनभने डाटाहरू इन्डिभिजुअल सिरिजमै दिने गर्छ। यदि तपाईँलाई डिस्क्रिट र कन्टिन्युस सिरिजमा दियो भने चाहिँ एफ समेसन एफ भनेको तपाईँको एन भइहाल्छ, केही फरक परेन। अनि फ्रिक्वेन्सीहरू दिएको छ भने त्यो फ्रिक्वेन्सी डिभाइड बाई एक्स गरेर तपाईँले जति भ्यालुहरू आएको हुन्छ त्यसलाई सम गरिदिने, अनि यो टोटल नम्बरलाई चाहिँ त्यो आएको भ्यालुले डिभाइड गर्नुभयो भने सजिलैसँगले तपाईँको एन्सर आउँछ। यसको डिटेलको लागि चाहिँ हामी क्वेसन एन्सर नै गरेपछि बुझ्छौँ। अहिले यहाँनिर फर्मुला मात्रै यति बुझिराख्दा हुन्छ, तपाईँलाई इम्पोर्टेन्ट फर्मुला भनेर हामीले राखिदिएको मात्रै हो है त। अब नेक्स्ट भनेको चाहिँ हाम्रो के छ त भन्नुहुन्छ भने मिडियनको कुरा छ है। मिडियनको कुरा पनि हामी हेरिहाल्छौँ। मिडियनमा चाहिँ के छ भन्नुहुन्छ भने मिडियनमा पनि तिनवटा सिरिज छन्, इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिज। अब अघि हामीले माथि गर्दै गर्दाखेरि मिनमा अथवा हार्मोनिक मिनमा चाहिँ डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजलाई उस्तै उस्तै भनेर ट्रिटमेन्ट गरेका थियौँ। तर तपाईँ जब मिडियनमा आउनुहुन्छ, मिडियनमा आइसकिसकेपछि तपाईँको डिस्क्रिट सिरिज फरक हुन्छ, त्यस्तै गरेर कन्टिन्युस सिरिज फरक हुन्छ है। यो कुरा चाहिँ ख्याल गर्नुहोला। मिडियनको फर्स्ट इन्डिभिजुअल सिरिजमा चाहिँ तपाईँलाई मैले भनि पनि हालेँ, डाटाहरू सिङ्गल वेमा दिएको हुन्छ। कसैको मार्क्सको कुरा भयो, कसैको एजको कुरा भयो, अथवा जुत्ता चप्पलको साइजको कुरा भयो, हो त्यो मात्रै डाटालाई लिएर हामीले कुनै एउटा तथ्याङ्क बनाएको छौँ भने चाहिँ त्यो तपाईँको इन्डिभिजुअल सिरिज अन्तर्गत पर्छ। त्यसमा तपाईँले मिडियन निकाल्न खोज्दै हुनुहुन्छ भने n plus 1 upon 2 गर्नुपर्ने हुन्छ। स्मल एन हुन्छ है। स्मल एन भनेको नम्बर अफ अब्जर्भेसन, कतिवटा अब्जर्भेसन मतलब कि कतिवटा डाटाहरू लिइराख्नु भएको छ क्यालकुलेसनको लागि भन्ने कुरा नम्बर अफ अब्जर्भेसन एन भयो। फर्मुलामा नै प्लस 1 हुन्छ, डिभाइड बाई 2 गर्नुहुन्छ। त्यो गर्दाखेरि चाहिँ कतिौँ आइटममा पर्छ अथवा कतिौँ सिरिजमा पर्छ भन्ने कुरा आउँछ। अब जस्तो मानिलिउँ तपाईँको डाटाहरू चाहिँ है, तपाईँको डाटाहरू चाहिँ कसरी आएको छ अथवा कति दिएको छ भन्ने कुरामा चाहिँ यदि तपाईँको डाटा चाहिँ मानिलिउँ कति दियो तपाईँको डाटा चाहिँ, ल 10वटा डाटा दिएको छ अरे है। जस्तो तपाईँको डाटा दिएको छ अरे है, डाटा चाहिँ कति कति दिएछ त भन्नुहुन्छ भने डाटा चाहिँ मानिलिउँ 10, 12, 15, 17, 25, 28, 35 र 39। ल यति दियो अरे है। अहिले यो मैले डाटा एरेन्जिङ फर्ममै राखेँ। मैले यहाँनिर एउटा कुरा भनिहालेँ तपाईँलाई, यो इन्डिभिजुअल सिरिजमा छ भने चाहिँ arranging the data is compulsory for individual series. Individual सिरिजको लागि चाहिँ डाटा एरेन्ज गर्न एकदमै कम्पलसरी छ है। त्यस कारणले मैले डाटाहरू कम्पलसरी के गरिदिएँ त भन्दा यो चाहिँ हाम्रो एरेन्जिङ नै राखिदिएँ तपाईँलाई उदाहरणको लागि। यो मिक्सम्याक्स भएर आएको हुन्छ, त्यो मिक्सम्याक्स डाटालाई चाहिँ तपाईँले मिलाउनुपर्छ। जस्तो क्वेसन चाहिँ कसरी आएको हुन्छ भने नि 10 आउँछ, 15 आउँछ, त्यस पछाडि 35 आउँछ हो, 39 आउँछ, त्यस पछाडि 25 आउँछ, अनि त्यस पछाडि 12 आउँछ, त्यस पछाडि 28 आउँछ, अनि त्यस पछाडि 35 आइसक्यो। यति नै हो, 1 2 3 4 5 6 7 3 4 5 6 7 8, एउटा कुन छुट्यो, 12 15 10 12 15 17, 17 छुटेछ। ल मैले 17 यहाँ राख्थेँ। यसरी चाहिँ तपाईँलाई क्वेसन आउँछ। यो चाहिँ क्वेसन हो, यो चाहिँ एन्सरको फर्स्ट पार्ट हो कि तपाईँको डाटा चाहिँ एरेन्जिङ the data भनेर चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। Arranging the data in ascending order भनेर राख्नुपर्ने हुन्छ। अब डाटा एरेन्ज गरिसकेपछि एन नम्बर अफ अब्जर्भेसन भनेको यही काउन्ट गर्ने, 1 2 3 4 5 6 7 8, 8वटा भयो हो, डाटा 8वटा भएछ। अब फर्मुला त लगाउनु पर्यो। अब median equal to n plus 1 upon 2, मिडियनमा जहिले 2 हुन्छ है, यति आइटममा पर्छ भन्ने कुरा आयो। अब एन भनेको 8 छ, प्लस 1/2 भनेको 9 बाई 2 भनेको 4.5 आइटम भयो है। अब तपाईँलाई म एउटा फेरि कुरा बुझाइहालौँ। यदि तपाईँको यो एन चाहिँ if an equal to चाहिँ 9 थियो अरे है, यहाँनिर बुझ्नुपर्ने कुराहरू धेरै छन्, त्यस कारणले यदि एन 9 थियो भने चाहिँ मिडियन क्लास कति हुन्थ्यो त भन्दाखेरि एन प्लस 1 बाई 2 भनेको एन बाई 2 भनेको 9 प्लस 1 बाई 2 भनेको त 5 आउँथ्यो हो। फिफ्थ आइटममा हामीले हेर्नु पर्थ्यो। फिफ्थ आइटम हेर्दाखेरि 1 2 3 4 5 डाटा एरेन्ज गरिसकेपछि फिफ्थ आइटम भनेको 25, तपाईँको 25 नै मिडियनको भ्यालु हुन्थ्यो। यहाँ हेर्नु है, कम्पेयर गर्दाखेरि यसरी कम्पेयर गरेर पढ्ने। जस्तो यहाँनिर यदि बिजोरी नम्बर थियो भने तपाईँको एन्सर एक्ज्याक्ट आउँछ, तपाईँले काउन्ट गर्दाखेरि भेटिहाल्नुहुन्छ। जस्तो 5 आएको थियो, 5 आएपछि हामीले यहाँ 5 गर्ने, 1 2 3 4 5। अनि यो 5 किन माथि गनिएन भन्दाखेरि डाटा एरेन्ज गरेको छैन। डाटा एरेन्ज चाहिँ कम्पलसरी छ, त्यही भएर डाटा एरेन्ज गर्ने। अनि यहाँनिर जति भ्यालु आउँछ, एक्ज्याक्ट भ्यालु आएको छ भने, यहाँ बिजोरी नम्बर छ भने तपाईँको अभियसली एक्ज्याक्ट भ्यालु आउँछ। जस्तो 5 7 9 यस्ता खालका भ्यालुहरू आउँछन्, तपाईँले यहाँनिरै जोड्ने हो क्या, यहाँ गन्ने हो। यहाँ गन्दाखेरि कति भयो त? 10 12 15 17 25, यो भनेको 1 2 3 4 5, पाँचौँ नम्बरमा चाहिँ 25 पऱ्यो। त्यस कारणले तपाईँको एन्सरै कति भयो त? 25 भयो। अब त्यस्तो नभइदिएर कहिलेकाहीँ के हुन्छ, यसरी 0.5, 0.25, 0.75 यस्तो खालको पनि कन्डिसन आउन सक्छ। अब यस्तो कन्डिसन आउँदाखेरि चाहिँ तपाईँले कसरी गर्ने त भन्दाखेरि भ्यालु अफ हेर्नु त यहाँ कति आएको छ, 4.5 आएको छ भने फोर्थ आइटम प्लस यो जिरो, यो पोइन्टदेखि उताकोलाई चाहिँ जिरो पोइन्ट भन्ने, जिरो पोइन्ट भन्ने। अब 0.5 छ भने 0.5 भयो, 0.75 छ भने 0.75 भयो, 0.125 छ भने 0.125 भयो, अहिलेलाई 5 छ। अब 4देखि एक स्टेप माथिल्लो भनेको फिफ्थ आइटम हुन्छ, जहिले पनि माइनस फोर्थ आइटम, यति गर्नुपर्छ है। यो कुरा मैले फर्मुलामा पनि लेखाएको छु, अहिले मैले तपाईँलाई सुरुमै बुझाइदिएँ, अहिले फर्मुला हामी हेर्छौँ मात्रै है त, बुझिसकेर हेरेको राम्रो भयो। अब भ्यालु अफ फोर्थ आइटम फेरि गर्ने, 1 2 3 4 17 भयो हो, प्लस अब 0.5 छँदैछ, 0.5 छँदैछ, पाँचौँ नम्बर भनेको 25 भयो, माइनस फेरि फोर्थ आइटम भनेको त त्यही 17 हो नि त, 17 गरिदिने, 17 प्लस 0.5 पनि छँदैछ, इन्टु 25मा 17 घटाउने कति हुन्छ, 17 8ले 25 हो, 17 8ले 25। ल अब यसलाई सल्भ गर्नुहुन्छ भने 17 भयो प्लस 0.5 इन्टु 8 भनेको 4 हुन्छ क्यार, र तपाईँको फाइनल एन्सर चाहिँ 21 हुन्छ। यो चाहिँ तपाईँको मिडियनको भ्यालु आयो। यसरी तपाईँले बुझ्नुपर्ने हुन्छ यो मिडियनको केसमा है। र तपाईँको क्वार्टाइलमा पनि यस्तै हुन्छ। क्वार्टाइलको केसमा पनि यसरी जुन तपाईँको पोइन्टमा आयो भने चाहिँ यसरी नै तपाईँले काउन्ट गरेर गर्नुपर्ने हुन्छ। र अब हामी हेरौँ त डिस्क्रिट सिरिज है। यो इन्डिभिजुअल सिरिजको भयो, डाटा एरेन्ज गर्नुपर्छ भन्ने कुरा भयो। मैले तपाईँलाई त्यो अघिको जुन 0.5मा आउने, 0.25मा आउने भन्ने कुरा चाहिँ तपाईँलाई म क्वार्टाइलमा लगेर देखाउने छु है। क्वार्टाइलमा यो यस्तो हुन्छ भनिदिन्छु। क्वार्टाइल र मिडियनको यसरी नै निकालिन्छ इन्डिभिजुअल सिरिजको केसमा। अब तपाईँले डिस्क्रिट सिरिजमा हेर्नु पर्यो हो। डिस्क्रिट सिरिजमा एन प्लस 1 अपन 2 हुन्छ। यसमा चाहिँ एन प्लस 1 अपन 2 हुन्छ। यसमा डाटा एरेन्ज गर्नु पर्दैन, किन भन्दाखेरि तपाईँलाई त्यहाँनिर फ्रिक्वेन्सी दिएको हुन्छ। फ्रिक्वेन्सीको सम भनेको एन भइहाल्यो हो, एन भयो। अनि त्यस पछाडि प्लस 1 छँदैछ, डिभाइड बाई 2 गरेपछि तपाईँको भ्यालु आउँछ। जहाँनिर पर्छ त्यसैको सिधापट्टि तपाईँको मिडियन क्लास हुन्छ अथवा मिडियन चाहिँ त्यहीँ पर्छ भन्ने कुरा बुझिन्छ। अब त्यस पछाडि तपाईँलाई धेरै सोध्ने भनेको चाहिँ यो कन्टिन्युस सिरिजबाट हो। कन्टिन्युस सिरिजमा चाहिँ प्लस 1 हुँदैन, डाइरेक्ट एन बाई 2 हुन्छ। यो कुरा ख्याल गर्ने, एन बाई 2 हुन्छ। एन बाई 2 भएपछि जतिौँ श्रेणीमा पर्छ त्यो श्रेणीमा हेर्ने, अब उतापट्टि सिएफमा हेर्ने हो। सिएफमा हेर्दाखेरि चाहिँ जतिमा पर्छ अथवा एक्ज्याक्ट परेन भने त्योभन्दा अलिकति ठुलो भ्यालुमा हामीले हेर्छौँ। त्यो भ्यालुको सिधापट्टि पर्नेलाई हामीले के भन्छौँ त भन्दाखेरि मिडियन क्लास भन्छौँ। अनि त्यसमा लोवर लिमिट हुन्छ, यो एन बाई 2को भ्यालु छँदैछ। अनि सिएफ पनि हेर्छौँ। सिएफ चाहिँ जहिले पनि त्यो जुन तपाईँले क्लास छ त्यो क्लासको सिधा एक स्टेप माथितिरको सिएफ हेर्नुपर्छ। एफ भनेको त्यही क्लासमा परेको फ्रिक्वेन्सीलाई हेर्ने हो र हाइट भनेको चाहिँ तपाईँको क्लासको ग्याप, तपाईँको त्यही परेको क्लासको ग्याप हुन्छ है। अरू बेला ओभरअलको हामी कुरा गर्थ्यौँ भने हाइटमा यहाँनिर मिडियन निकाल्दा अथवा क्वार्टाइल निकाल्दाखेरि चाहिँ तपाईँको त्यो जुन मिडियन क्लास अथवा क्वार्टाइलको क्लास परेको छ नि, हो त्यही क्लासको एक्ज्याक्ट हाइट मात्रै हेर्नुपर्छ। जस्तो 50 टु 60मा पऱ्यो भने चाहिँ 50देखि 60को ग्याप भनेको 10 हो। कहिलेकाहीँ 50 टु 70 भएर आइदियो भने र माथि चाहिँ 10-10को ग्याप थियो, त्यहाँ चाहिँ 50 टु 70 भयो भने तपाईँको मिडियन क्लासको ग्याप चाहिँ 20 भएको कारणले गर्दाखेरि यहाँनिर हाइटमा चाहिँ तपाईँले कति लेख्नुपर्छ त? 20 लेख्नुपर्ने हुन्छ। यो कुरा पनि कन्फ्युज नहुनु होला। ल, यति नै भने मैले मिडियनको लागि पनि। अब हामी जान्छौँ मोडमा है। मोड पनि तपाईँलाई धेरै जसो क्वेसनहरू आएकै छ, यसबाट पनि धेरै क्वेसन चाहिँ आउँदैन, मतलब तपाईँलाई फ्रिक्वेन्टली क्वेसनहरू चाहिँ आइरहेको छैन, तर पनि तपाईँलाई यो मोडबाट पनि क्वेसन सोध्ने चान्स चाहिँ धेरै छ र योपालि सायद नै मोडबाट चाहिँ मिसिङ फ्रिक्वेन्सी दिएर मोडबाट क्वेसन सोध्न सक्ने पनि अवस्था छ। अब यो केसमा चाहिँ तपाईँले मोड भनेको चाहिँ एउटा इम्पेरिकल रिलेसनसिप भन्ने हुन्छ। यो इम्पेरिकल रिलेसनसिप भनेको चाहिँ 2 मार्क्समा आउने खालको हो। यो 2 मार्क्समा इम्पेरिकल रिलेसनसिपवाला आउँदाखेरि चाहिँ तपाईँलाई कुनै एउटा भ्यालु चाहिँ मिसिङ गरिदिन्छ। जस्तो तपाईँलाई मिडियनको इन्फर्मेसन नदिएर चाहिँ मोडको र मिनको इन्फर्मेसन दिएर मिडियन कति हुन्छ भनेर सोधिदिन्छ, अथवा तपाईँलाई मिनको इन्फर्मेसन दिएर र मिडियनको इन्फर्मेसन दिएर मोड कति हो भनेर सोधिन सक्छ। यो मिक्सम्याच गरेर एउटा क्वेसन आउन सक्छ 2 मार्क्सको लागि, त्यो पनि तयारी गर्ने। यसको फर्मुला भनेको चाहिँ mode equal to 3 median minus 2 mean हो। अब तपाईँले यसैबाट मिनको फर्मुला बनाउन पनि सक्नुहुन्छ, मोडकै फर्मुला पनि बनाउन सक्नुहुन्छ, अथवा मिडियनकै फर्मुला पनि बनाउन सक्नुहुन्छ। तर तपाईँले यति मात्रै जान्नुभयो भने अरू फर्मुला बनाएर दिमागलाई चाहिँ अल्मल्याउने काम नगर्नु होला। यही फर्मुला लगाउने, जता मिसिङ छ त्योलाई तपाईँले एडजस्ट गर्न सकिहाल्नुहुन्छ। योबाट तपाईँको इम्पेरिकल रिलेसनसिपबाट 2 मार्क्सको क्वेसन आउन सक्ने हुन्छ। र मोडको केसमा चाहिँ तपाईँको त्यही इन्डिभिजुअल सेरिज अनि डिस्क्रिट सेरिज र कन्टिन्युस सेरिज नै हुन्छन्। इन्डिभिजुअल सेरिजमा मोड तपाईँले निकाल्नुपर्ने हुन्छ भने most repeated value for individual series भनेको इन्डिभिजुअल सेरिजमा चाहिँ नि जुन धेरै भ्यालु रिपिट भएको हुन्छ, यसमा पनि तपाईँले डाटा एरेन्ज गर्नुपर्ने हुन्छ। डाटा एरेन्ज गर्दाखेरि जुन भ्यालु जस्तो 5 भन्ने जुन भ्यालु छ, 5 चाहिँ एकदमै धेरै रिपिट छ, 5 चाहिँ 10 टाइम्स रिपिट छ, अरू चाहिँ 7 6 5 4 छ भने तपाईँको मोड भ्यालु अथवा मोडल भ्यालु चाहिँ कति हुन्छ त? 5 हुन्छ। भन्नुको मतलब तपाईँको जुन चाहिँ भ्यालु बढी रिपिट भएको छ, तपाईँको जुन मार्क्स, अब मार्क्सको कुरा गर्नुहुन्छ भने जुन मार्क्स बढी रिपिट भएको छ, एजको कुरा गर्नुहुन्छ भने जुन एज बढी रिपिट भएको छ, अथवा त्यो मैले भनिहालेँ जुत्ता चप्पलको साइजको कुरा गर्नुभएको छ भने जुन साइज चाहिँ बढी रिपिट भएको छ त्यो नै तपाईँको मोड भ्यालु हुन्छ। यो सकिहाल्यो इन्डिभिजुअल सिरिजको लागि। अब त्यस्तै गरेर डिस्क्रिट सेरिज, डिस्क्रिट सेरिजमा चाहिँ तपाईँको के भनियो यहाँ भन्दाखेरि हाइएस्ट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन। यो हाइएस्ट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनेको डिस्क्रिट सेरिज भनेको के हो भने नि यति ल्याउने चाहिँ यतिजना भनेको हो नि त। यतिजना भन्नुको मतलबमा जुन ठुलो छन्, जसले धेरै ल्याउँछ, जसको धेरै, जस्तो मानिलिउँ न 30 ल्याउने चाहिँ 25 जना भन्यो अरे, ल 25 जना, अरू चाहिँ 22, 23, 21 होइन 19, 17तिर छ भने 20 ल्याउने त अथवा 25 ल्याउने त धेरै भयो नि त। हो, त्यो 25 ल्याउनेलाई चाहिँ हामीले के गर्नु पर्यो त? मोड भनेर चाहिँ जनाइदिनु पर्यो। त्यसैको सिधापट्टिको यता भ्यालु हुन्छ हाम्रो एक्स भन्ने भ्यालु, त्यो एक्स जति छ त्यो नै तपाईँको के हुन्छ त? मोड भ्यालु हुन्छ। यसरी तपाईँले डिस्क्रिट सिरिजमा पनि बुझ्नुहुन्छ र हामी क्वेसन गर्दाखेरि पनि डिटेलमा बुझाइदिन्छौँ। र कन्टिन्युस सिरिजको केसमा चाहिँ तपाईँले मोडल क्लास यति यतिको बिचमा पर्छ भन्ने कुरा जनाउनुपर्छ। फ्रिक्वेन्सी हाइएस्ट भएको छ। In continuous series modal class lies in highest frequency class. जुन फ्रिक्वेन्सीको चाहिँ हाइएस्ट छ, एफको भ्यालुमा जहाँ हाइएस्ट छ त्यसैको सिधापट्टिको क्लास चाहिँ तपाईँको मोडल क्लास हुन्छ। अब त्यसमा पनि फेरि अब त्यो क्लासको पनि लोवर लिमिट भन्ने हुन्छ होइन, लोवर लिमिट प्लस एफएम भनेको चाहिँ मोडल क्लासको फ्रिक्वेन्सी भयो, त्यही जुन हाइएस्ट भनेको छ त्यही नै हो एफएम भनेको चाहिँ हाइएस्ट मोडल क्लासको फ्रिक्वेन्सी। अनि F0 भनेको चाहिँ त्योभन्दा माथिको है मोडल क्लासको फ्रिक्वेन्सी। जस्तो यहाँनिर 25 छ भने त्योभन्दा माथितिर कति भ्यालु छ त्यसलाई F0 भनिन्छ भने त्योभन्दा तलतिर कति छ त्यसलाई F1 भनिन्छ। यो गरिसकेपछि चाहिँ यो फर्मुला लगाइदिने, L plus FM minus F0 divide by 2 FM minus F0 minus F1 into H गर्नुभयो भने तपाईँको मोड निक्लिन्छ यहाँबाट पनि सजिलै है त। अब हामीले यहाँनिर चाहिँ के हेऱ्यौँ त भन्दा मिन हेऱ्यौँ, हार्मोनिक मिन हेऱ्यौँ, मिडियन हेऱ्यौँ, मोड हेऱ्यौँ। अब त्यस्तै गरेर अरू पनि हामीसँग फर्मुला छन्। यहाँ अलिकति बढी छ यो च्याप्टरमा चाहिँ अलिकति बढी नै राखिदिएको छु मैले, किनकि अर्को च्याप्टरलाई पनि कभर गरोस् भन्ने हिसाबले, त्यस कारणले गर्दाखेरि अरू पनि हामी हेर्दैछौँ। अब हामी कुरा गरौँ क्वार्टाइलको है। क्वार्टाइलमा पनि तपाईँलाई यो क्वार्टाइल भनेको चाहिँ Q3, Q2, Q1 को कुरा हो, Q1, Q2, Q3 को कुरा हो। र स्पेसल्ली हामी Q2 चाहिँ भन्दैनौँ, Q2 भनेकै मिडियन हुन्छ। त्यस कारणले गर्दा मिडियनको अघि हामीले छलफल गरिसक्यौँ, त्यस कारणले गर्दा यहाँ चाहिँ Q3 र Q1 को कुरा हुन्छ। र तपाईँलाई क्वार्टाइलमा चाहिँ क्वेसन आउँदाखेरि के भनेर आइदिन्छ भन्दाखेरि नि कहिलेकाहीँ चाहिँ अप्पर क्वार्टाइल लोवर क्वार्टाइल भन्छ क्या। अप्पर भनेको माथिल्लो, माथिल्लो भनेको मतलब कि हाइएस्ट। Q3लाई चाहिँ तपाईँले अप्पर क्वार्टाइल भन्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। क्वेसनमा अप्पर क्वार्टाइल र लोवर क्वार्टाइलको डिफ्रेन्स यति छ अथवा अप्पर क्वार्टाइल यति छ लोवर क्वार्टाइल यति छ भनिदिन्छ होइन।
त्यो भनेपछि तपाईँले बुझ्नु पर्यो कि अप्पर भनेको Q3 रहेछ र लोवर भनेको चाहिँ Q1 रहेछ भन्ने कुरा बुझ्नुपर्छ। यो कुरा पनि ख्याल गर्ने। अब data must be arrange in individual series। यसको पनि इन्डिभिजुअल सिरिज भनेको यो हो। यो इन्डिभिजुअल सिरिजमा चाहिँ तपाईँले डाटा एरेन्ज गर्नै पर्ने हुन्छ, यो अघि हाम्रो मिडियनको जस्तै। अब यति भइसकिसकेपछि n plus 1 upon 4, यहाँ चाहिँ क्वार्टाइलमा चाहिँ चारवटा क्वार्टाइल हुन्छन् भन्ने कुरा बुझ्नु पर्ने हुन्छ र चारवटा क्वार्टाइल मध्येमा चाहिँ Q4 हुँदा हामी गर्दैनौँ र यसलाई चाहिँ हामीले जहिले पनि के गर्नुपर्छ त भन्दा चारले डिभाइड गर्नुपर्ने हुन्छ। N plus 1 upon 4 गर्छौँ है। अनि त्यस्तै गरेर यो इन्डिभिजुअल सिरिजमा स्मल एन हुन्छ। स्मल एन भन्नुको मतलब के हो भन्दाखेरि हामीले नम्बर अफ अब्जर्भेसन काउन्ट गर्छौँ, कतिवटा डाटाहरू लिएर हामीले क्यालकुलेसन गर्दैछौँ, त्यहीलाई चाहिँ नम्बर अफ अब्जर्भेसन भनिन्छ। अब यतापट्टिको एन भन्नुहुन्छ भने त्यो फ्रिक्वेन्सीको सम गरेर आएको एन हो। अनि त्यस पछाडि n plus 1 upon fourth नै हुन्छ यहाँ पनि यो डिस्क्रिट सिरिजमा। र स्पेसल्ली हामीलाई धेरै सोध्ने भनेको चाहिँ कन्टिन्युस सिरिजको हो। कन्टिन्युस सिरिजमा चाहिँ एन अपन फोर्थ आइटम भनेर हामीले गरिरहेका हुन्छौँ र यो एन अपन फोर्थ गरिसकिसकेपछि हाम्रो यो फर्मुला पनि लगाउनु पर्ने हुन्छ। डिस्क्रिट र इन्डिभिजुअलमा चाहिँ डाइरेक्ट त्यति गर्दा एन्सर आइहाल्छ, तर एन अपन फोर्थ आइटम यानि कि कन्टिन्युस सिरिजबाट चाहिँ गर्दाखेरि जति आइटम आउँछ त्यो आइटम चाहिँ यतिदेखि यतिको बिचमा पर्छ भनेर गरिसकेपछि अनि फेरि हामीले लास्टमा चाहिँ यो फर्मुला लगाएर मात्रै हामी के गर्छौँ त क्वार्टाइल Q1 अथवा Q3 निकाल्छौँ। त्यसको लागि L plus n upon 4 minus CF upon F into H भन्ने फर्मुला लगाउँछौँ। सेम तरिकाले Q3लाई पनि गर्नुपर्छ। फर्मुला सेम त्यही हो। थ्री भनेको कारणले थ्री थ्री अगाडि लगाइदिने, three n plus 1 upon fourth item, three capital N plus 1 upon fourth item, अनि थ्री एन, अघि एन अपन फोर मात्रै थियो, अब यहाँ three n upon fourth item गर्ने। कन्टिन्युस सिरिज भएको कारणले फेरि एक स्टेप अगाडि पनि बढ्नुपर्ने हुन्छ। यतिदेखि यतिको बिचमा पर्छ भनिसकिसकेपछि लास्टमा हामीले यो भ्यालुहरू राखेर चाहिँ एन्सर निकाल्नुपर्छ। त्यति गरेपछि हाम्रो Q3 आउँछ। अब हेर्नु त, यदि भ्यालु पोइन्टमा आएमा, अघि मैले तपाईँलाई जुन लेखेर बुझाइदिएको थिएँ त्यो कुरा यहाँनिर आयो। लेखेको कुरा पनि एकचोटि हेरौँ अनि त्यस पछाडि यो पनि एकचोटि हेरौँ। जस्तो लेखेको कुरामा के थियो र यहाँनिर के छ, पहिला यहाँनिर पढौँ त। यदि भ्यालु पोइन्टमा आएमा मिडियन र क्वार्टाइलमा, यदि मिडियन र क्वार्टाइलमा भ्यालु पोइन्टमा आयो भने value of dot dot item कति भ्यालु आएको छ यहाँ अब हेर्नुहोस्। यदि भ्यालु पोइन्टमा आएमा value of dot dot item भनेको यो पोइन्टदेखि यतापट्टिको सुरुको भ्यालु छ नि, यो त सिङ्गो भ्यालु हो नि त, चार भनेको त सिङ्गो भ्यालु हो। यो चार भ्यालु, भ्यालु अफ कति आइटम, फोर्थ आइटम, अहिले फोर आएको कारणले फोर्थ आइटम, अनि प्लस पोइन्ट पछाडिको भ्यालु, पोइन्ट पछाडिको भ्यालु भनेको कति छ, 0.5, 0.5 छ भने 0.5, अनि पोइन्ट पछिको भ्यालु भएपछि अप्पर माइनस एक्ज्याक्ट भनेको चाहिँ अप्पर भनेको यो फोर्थभन्दा अप्पर कुन हो त, फिफ्थ हो, फिफ्थ माइनस एक्ज्याक्ट भ्यालु भनेको तपाईँको फोर्थ आइटम भनेर चाहिँ तपाईँलाई यो फर्मुला बनाइयो। यसरी फर्मुला लेखिराख्नु पर्दैन है इक्जाममा। भ्यालु अफ डाइरेक्ट लेखिदिने, भ्यालु अफ जति आएको हुन्छ, जस्तो 5.25 आयो भने value of fifth item plus point पछाडिको भनेको कति हो, 0.25 ब्राकेट, अनि अप्पर भनेको फाइभ पछाडिको एक स्टेप बढी भनेको सिक्स माइनस फिफ्थ आइटम गरिदिनुहुन्छ। यो गरेपछि तपाईँको एन्सर आइहाल्छ। यो चाहिँ इन्डिभिजुअल सिरिजको लागि स्पेसल्ली यसमा चाहिँ तपाईँको मिडियनमा पनि युज हुन्छ र क्वार्टाइलमा पनि युज हुन्छ। अब तपाईँले यहाँनिरबाट मैले इक्जाम्पल पनि दिएको छु एउटा, 3.275 आयो अरे है, 3.275 आयो भनेपछि भ्यालु अफ थर्ड आइटम गरिदिने। भ्यालु अफ थर्ड आइटम भनेको अब यहाँ माथिपट्टि डाटा एरेन्ज गरिसकेको हुन्छ, एक दुई तिन, तिन नम्बरमा काउन्ट गर्ने, भ्यालु अफ थर्ड आइटम कति हुन्छ त्यो भ्यालु राख्ने, प्लस 0.275 छँदैछ, यी पोइन्ट पछाडि 3.275 थियो, त्यस कारणले थ्री अघि आइसक्यो, अब 0.275 बचेको छ, 0.275। अब थर्ड आइटम आइसकेपछि फोर्थ आइटममा के थियो त्यो फोर्थ आइटमको भ्यालु माइनस यही थर्ड आइटमको भ्यालु घटाइदिने र यसलाई सल्भ गर्छौँ भने तपाईँको के आउँछ त, मिडियन निकाल्नु भएको भने मिडियन आउँछ र क्वार्टाइल निकाल्नु भएको भने क्वार्टाइल आउने गर्छ। यो पनि तपाईँले बुझ्नु पर्यो। अब त्यस पछाडि पर्सेन्टाइल है, यो पर्सेन्टाइलबाट चाहिँ तपाईँलाई सोधिरहेको हुन्छ, किन सोध्छ भन्नुहुन्छ भने नि तपाईँको चाहिँ मिडल यति पर्सेन्ट भन्छ क्या, मिडल यति percent, limits of marks of यति पर्सेन्ट भनेर भनिदिइरहेको हुन्छ, अनि हाइएस्ट इन्कम अफ पुअरेस्ट अनि लोएस्ट इन्कम अफ रिचेस्ट, यसरी क्वेसन सोद्धाखेरि चाहिँ तपाईँले यहाँनिर युज गर्नुपर्ने भनेको पर्सेन्टाइल हुन्छ हो। त्यो पर्सेन्टाइलको लागि पनि अब हामीले पर्सेन्टाइलको कन्सेप्ट बुझ्नुपर्ने हुन्छ। पर्सेन्ट भनिसक्दा पर्सेन्ट कति हुन्छ त, टोटल पर्सेन्ट 100 हुन्छ, त्यस कारणले गर्दा हामीले 100ले डिभाइड गर्छौँ है, यो कुरा पनि बुझ्नु पऱ्यो। पर्सेन्ट 100 हुन्छ र यदि क्वेसनमा तपाईँले पर्सेन्टाइल निकाल्दै गर्नुहुन्छ भने डिभाइड कतिले गर्नु पऱ्यो त, 100ले गर्नु पऱ्यो। पर्सेन्टाइलबाट चाहिँ प्रायः कन्टिन्युसमा मात्रै सोध्ने भएको कारणले अथवा तिनै डाटाहरू अघि मैले भने नि मिडल यति पर्सेन्ट अथवा तपाईँको के भन्छ अरे लिमिट्स अफ मार्क्स अफ यति पर्सेन्ट अथवा तपाईँको highest income of poorest, lowest income of richest, यति पर्सेन्ट भनेर दिएको बेलामा चाहिँ त्यहाँनिर तपाईँले निकाल्नुपर्ने भनेकै यही हो। लिमिट्स अफ भनेर सोध्छ भने यो निकाल्नुपर्छ पर्सेन्टाइल। अब पर्सेन्टाइलको लागि जस्तो मैले उदाहरणको लागि चाहिँ P20 र P55को दिएको छु, तपाईँले P10, P15, P18 जतिको पनि निकाल्न सक्नुहुन्छ। यो भनेको चाहिँ जस्तो यहाँनिर जति छ त्यही अनुसारको चाहिँ हाम्रो बेस हुन्छ। जस्तो P20 छ भने चाहिँ के गर्नु पऱ्यो त भन्दा 20 एन अपन 100 गर्नु पऱ्यो। 20 भएको कारणले 20 इन्टु एन अपन 100 गर्नु पऱ्यो। 100 त जहिले हुन्छ, पर्सेन्टाइल हो। अनि त्यतिौँ आइटममा पर्छ भनिसकेपछि फेरि यो यतिौँ आइटममा पर्ने चिज चाहिँ यो क्लासदेखि यो क्लास चाहिँ जस्तो 20देखि 30मा पर्छ भन्यो भने फेरि त त्यहाँनिर लोवर लिमिट चाहियो होइन, अनि सिएफ चाहियो, एफ चाहियो, हाइट चाहियो। त्यो गरिसकेर अनि हामीले लास्टमा चाहिँ अघि हामीले मिडियनमा पनि भनेका थियौँ अथवा यो क्वार्टाइलमा पनि भनेका थियौँ कि कन्टिन्युस सिरिजमा आएको बेलामा चाहिँ एल प्लस भनेर जुन फर्मुला बनिएको हुन्छ त्यो फर्मुला पनि लगाउनुपर्छ भन्ने हिसाबले यहाँनिर यो पनि चाहिन्छ। एल प्लस अब 20 छ भने 20 N upon 100 minus CF upon F into H। अब यदि मैले यहाँ 55को पनि गरिदिएको छु, 55 N upon 100 item गर्ने। अनि यो आइटम चाहिँ यति क्लासमा पर्छ भने 30 टु 50मा 40मा पर्छ भन्यो भने 30 टु 40 भनेपछि लोवर लिमिट 30 भयो। त्यसपछि 55 एन अपन 100 कति भ्यालु आएको छ त्यो माइनस, अनि सिएफ हेर्छौँ भने 30 टु 40मा सिधा पर जाने सिएफमा, त्यसको मासतिरको एक स्टेप मासतिरको हेर्नुपर्छ। सिएफ चाहिँ जहिले पनि फ्रिक्वेन्सी चाहिँ त्यही 30 टु 40मा जतिमा परेको जति फ्रिक्वेन्सी छ त्यही फ्रिक्वेन्सी लगाइन्छ। र एच भनेको 30 टु 40 भनिसकेपछि ग्याप कति छ त 30 र 40मा 10 छ, हो त्यही 10 लगाएर चाहिँ हामीले सल्भ गर्छौँ। यो पर्सेन्टाइलको कुरा भयो। र लगभग लगभग यहाँनिरबाट चाहिँ यति नै हो है, यो मेजर अफ सेन्ट्रल टेन्डेन्सीबाट आउने चाहिँ यति नै हो। र तपाईँलाई क्वेसन 15 मार्क्समा आएको खण्डमा चाहिँ appropriate measure of central tendency, appropriate measure of dispersion भनेर चाहिँ मेजर अफ सेन्ट्रल टेन्डेन्सी र मेजर अफ डिस्पर्सनबाट चाहिँ के गर्छ त कम्बाइन्ड क्वेसन आउने गर्छ। त्यो कम्बाइन्ड क्वेसनहरू आउनेहरू सबै हामी हेर्दै जानेछौँ, यो सिरिजमा चाहिँ हामी सबै नै हेर्दै जानेछौँ। त्यस कारणले गर्दा यो सिरिजको फर्स्ट क्लास यानि कि तपाईँलाई फर्मुला नै क्लियर छैन अथवा फर्मुला के लाउने कसरी गर्ने भन्ने नै कन्फ्युज छ भने त तपाईँले सल्भ गर्नलाई अभियसली तपाईँलाई गाह्रो हुन्छ भनेर हामीले फर्मुला क्लास ल्यायौँ। अबको नेक्स्ट भिडियोहरूमा चाहिँ हामी क्रमैसँगले यो मेजर अफ सेन्ट्रल टेन्डेन्सीसँग सम्बन्धित रहेर चाहिँ हामी के गर्छौँ त सल्भ गर्छौँ। 2 मार्क्सको अनि त्यस्तै गरेर 10 मार्क्स 5 अथवा 10 मार्क्सको र 15 मार्क्सको लागि चाहिँ मेजर अफ सेन्ट्रल टेन्डेन्सी र मेजर अफ डिस्पर्सन एकैचोटि कम्बाइनमा हेर्ने भएको कारणले हामी मेजर अफ डिस्पर्सनको पनि त्यसरी नै क्लासहरू ल्याउँछौँ। अनि तपाईँलाई लास्टमा चाहिँ हामी के गरिदिन्छौँ त लङ एन्सर क्वेसनको पनि सल्भ गरिदिन्छौँ। र एकदमै बेसिक यो च्याप्टरहरू बुझेपछि मात्रै हामी अरू च्याप्टरमा पनि सजिलैसँगले इन्ट्री गर्न सक्छौँ। यो दुईवटा च्याप्टर चाहिँ हाम्रो fundamental of business statistics BBS first year है, बिबिएस फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्सको फन्डामेन्टल क्लास हो यो, अथवा फन्डामेन्टल च्याप्टरहरू हुन् यो मेजर अफ सेन्ट्रल टेन्डेन्सी र मेजर अफ डिस्पर्सन। यति बुझेपछि हामीले अरू यहाँनिरबाटै अरू कन्सेप्टहरू बिस्तारै डेभलप गर्ने हो। त्यस कारणले गर्दा यी च्याप्टरहरू बुझ्नु पनि पर्छ र एकदम सजिलोसँगले हामीले मार्क्स ल्याउने च्याप्टरहरूमा पनि यी च्याप्टरहरू पर्छन्। र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि रेगुलर भिडियो हेर्नको लागि चाहिँ च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्नुहोला र आफ्नो साथीहरू कोही छुट्नु भएको छ भने चाहिँ साथीहरूलाई पनि च्यानललाई मेन्सन गरिदिएर चाहिँ तपाईँहरू च्यानलमा जोडिन सक्नुहुन्छ, सँगसँगै साथीहरू पनि जोडाउन सक्नुहुन्छ। आजलाई यति नै गरौँ। हस्, thank you.